किचन चाहिँ अब तयार भयो। अब चाहिँ मेरो चिया टाइम भयो। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ के कसो हुन्छ सो लिएर आउनेछु। तपाईहरुले झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला। अनि आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्या चाहिँ अघि बढाउन चाहन्छु। अनि अरे झगडा नगर्न। मेरो बिहानीको समय चाहिँ मैले पुरा सरसफाइ गरिसकेँ भने मेरो यहाँ सानो बरन्डामा पनि पानी राखेर पखालेँ, ह्याङ्गिङ गमलामा पनि पानी राखेँ। अनि माथिको मेरो सानो के भन्ने बरन्डा भन्ने या बारदली त्यो पनि बढालेँ आज। सो म चाहिँ यहाँ लुगा निकालेर रेडी गरेको छु, लुगा सुकाउन जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ एकदमै शीतल शीतल हावा आइरहेको हुनाले चाहिँ म भिडियो बनाउन सुरु गरेँ मैले। अहिलेको दृश्यहरू चाहिँ यस्तो देख्न सकिन्छ वरिपरि। यसपालि चाहिँ मेरो गुलाब फुलले चाहिँ मस्त फुलहरू दियो साथीहरू। अहिले चाहिँ मेरो यो फर्सीको झ्याङ पनि मजाले झ्याङ्गिएको छ अनि मुन्टाहरू पनि मजाले फलाएको छ। यति भएपछि चाहिँ किनेर खानु पर्दैन क्या साथीहरू। हेर्नुहोस् न कस्तो मजाको मुन्टाहरू भइरहेको छ। अझै धेरै झप्प फुलाउन मन छ, तर अब हेरौँ कहिले सफल हुने हो थाहा छैन। अब चाहिँ ढिला नगरी मेरो ड्युटी जोइन गर्नुपर्छ। हिजो नभ्याएको लुगा चाहिँ आज बिहान मेसिनमा राखिदिएको थिएँ, पुरै सफा भइसक्यो। अहिले चाहिँ भर्खरै 7 बजे। हेर्नुहोस् न साथीहरू कति माथि घाम निस्किसकेको, यति धेरै घामले पोल्न थालिसक्यो। बल्ल मैले चाहिँ काम भ्याएर पानी पिउन लागिरहेको छु। यस्तो घाममा पानी पिउन चाहिँ पर्यो सबैजनाले। अब चाहिँ मेरो चिया टाइम भयो। मस्तसँगले चिया पिउँछु अनि बल्ल फेरि कफीको पालो आउँछ। मेरो चाहिँ आज किचनमा एकदमै नर्मल खाना पाक्दैछ। यो तोरीको साग चाहिँ मैले मेरो करेसाबारीबाट ल्याएको थिएँ हिजो, अहिले चाहिँ पाक्दैछ भने यहाँ कुकरमा चाहिँ खिचडी पाक्दैछ, दाल मिसाएर चाउलो। किनभने आज चाहिँ बाबालाई सन्चो नभएको हुनाले मैले चाहिँ यहाँ खिचडी बनाएको छु, खिचडी। अनि मैले पनि त्यही खिचडी खाने निदो गरेर खिचडीलाई साथी चाहिँ यहाँ साग बनाउँदैछु। अनि यहाँ यो पनि करेसाबारीबाट टिपेर ल्याएको फ्रेस टमाटर छ, यो टमाटरको अचार पिस्छु। आजको मेरो खाना चाहिँ यस्तै मात्रै हुनेछ। चटनीको लागि चाहिँ मैले यहाँ टिमुर, लसुन अनि खुर्सानी राखेर तयार गरेको छु।
पर्फेक्ट भयो मेरो, यदि भए पुगिहाल्छ एकजनालाई। ल अचार रेडी, अनि मेरो सब्जी यहाँ पाक्दैछ। जाउलोसँग कस्तो हुँदो रहेछ हेरौँ त। साग भात, टमाटरको अचार, यो पनि पाक्यो। ल त अब खाने टाइम पछि खानुपर्छ। म चाहिँ माथि गएको थिएँ मेरो बाको लागि खाना लिएर, अनि बाबालाई चाहिँ अलिक सन्चो नभएकोले हिजो आज जाउलो बनाइदिएको थिएँ। अनि जीवनजल खुवाएर जाउलो खुवाएर आउँदा त मेरो सानी त सुतिरहेको थियो। हावा के हल्का आएको त मम्मी खोज्दै आइहालेछ। मम्मीको त एकछिन छोड्नु हुँदैन, उसलाई पिर परिहाल्छ मेरो मम्मी कता गयो के भयो भनेर। अहिलेसम्म यस्तो मजाले घाम लागेको थियो, पुरै गर्मी नै भएको थियो भने अहिले चाहिँ हेर्नुहोस् न हावा आउन थाल्यो। पानी चाहिँ आउनु नि हौ, हावा आएर चाहिँ वाक्क लाउँछ यार। सानो तिमी त्यहीँ बसिराख ल, म यो राखेर आउँछु। हस् बसिराख है, म के के सामानहरू हावाले उडाउँछ कि भनेर टिपेर आउँछु ल। हस् आमामा के साह्रो ज्ञानी भएको। ल आउँछौ कि बस्छौ? त्यहीँ बस, चिसो हावा आइरहेछ। अहिले भर्खरैको आकाश चाहिँ पुरै बादलले छोपेको छ अनि हावा पनि आउन थाल्यो। यस्तो हावा चाहिँ आउँछ कि साथीहरू, साह्रै नमिठो तरिकाले। लु लु लु, अब मैले छाता चाहिँ भित्र हाल्नुपर्ने हुन्छ, ढिला नगरिकन फटाफट। अहिले भर्खरै चाहिँ पानी पऱ्यो साथीहरू, हाम्रोतिर चाहिँ झमाझम पानी परिरहेको छ। अघि चाहिँ एकदमै चरक्क पर्ने घाम लागेको थियो भने, पोल्ने खालको घाम लागेको थियो भने, अनि त्यसपछि चाहिँ हल्का फुल्का हावा आयो। अनि अहिले चाहिँ झमझम लगातार पानी परिरहेको छ। दिनभरि यस्तै पानी परिदियोस्, तर हावा चाहिँ नआइदियोस्। हावा आयो भने चाहिँ अलिकति बस्नलाई गाह्रो हुन्छ, बत्ती पनि जान्छ। त्यो भएको कारणले चाहिँ आजको दिनभरि चाहिँ यस्तै होस् भन्ने मेरो चाहना, भगवान्सँग गर्छु म कामना। आकाश चाहिँ पुरै धमिलो छ, सायद पानी पर्छ नै होला भन्ने आश गर्दै म चाहिँ अब खाना खान जान्छु। मेरो खाना खाने टाइम भइसक्यो। म त घरि घाम लाग्ने घरि चाहिँ पानी नै पर्ला जस्तो हुँदै हुँदै चाहिँ दिन जान लाग्यो। अहिले चाहिँ दिउँसोको 4:30 पनि भइसक्यो। अब चाहिँ म मेरो कामतिर लाग्छु। अहिले चाहिँ यस्तो छ, तर घाम चाहिँ लागेको छैन, तर घामको रात चाहिँ बेसरी नै छ। मेरो बाबा चाहिँ यहाँ बसिराख्नु भएको छ भने मेरो छोरी चाहिँ he he गर्दै यहाँ छ। अनि वातावरण चाहिँ पुरै हरियाली छ, तर गर्मी चाहिँ धेरै नै छ साथीहरू। अब म चाहिँ मेरो कामतिर लाग्छु। अनि यहाँ चाहिँ एकदम गाजाङ गाजाङ थियो, त्यो पनि मैले हल्का केही मात्रामा मिलाएँ भने त्यो बोराहरू पनि हटाउन बाँकी छ। अब आज चाहिँ धेरै काम गर्नु हुँदैन, गर्मी छ, सो ठिक्क ठिक्क गर्नुपर्छ भने अब चाहिँ म कुखुरालाई मकै दिन जान्छु। अनि मेरो सानी चाहिँ त्यहाँ बस्दैछ, त्यहाँ बसिरहेको छ। त्यहाँ चाहिँ छोडाउन बाँकी, दाना बनाउन बाँकी घोगा मकै राखेको छु बोरामा। अब त्यसलाई पनि कुनै दिन चाहिँ दाना बनाउनु पर्छ। अहिले चाहिँ पुरै आकाश कराउन थाल्यो साथीहरू। अगाडि पनि लुगा लटरम्म तारमा झुन्डिरहेको छ। सो म चाहिँ फटाफट काम गर्नुपर्ने हुन्छ। अब चाहिँ साँझ पनि पर्न लाग्यो। आजको रातिको खानामा चाहिँ भातै खाने भयो। सो चिकन पाक्दैछ भने फर्सीको मुन्टा नि पकाउनु पर्यो। अचेल चाहिँ म फर्सीको मुन्टा एकदमै मन पराउने भएको छु। सो म चाहिँ अब मेरो करेसा बारीतिर गएर फर्सीको मुन्टा टिप्छु है साथीहरू। दुई चारवटा मुन्टा चाहिँ टिप्छु, धेरै चाहिँ अब चाहिँदैन म एक्लैलाई। यति भए पुग्छ। अब चाहिँ म फर्सीको मुन्टा केलाउने हो अनि किचन टाइम पनि हुन्छ भने मेरो कुखुरा थुन्ने टाइम पनि हुँदैछ। अहिले चाहिँ रात पर्यो, अब रात त के भने साँझ पर्दैछ भने अब सबैको घरतिर चाहिँ साँझबत्ती बल्न थालिसक्यो। आजको मेरो तरकारी चाहिँ तयारी भयो, चिकन पाकेर रेडी भयो। यति पछि खानालाई योग्य भयो भने यतातिर चाहिँ मैले साग भर्खरै राखेको छु। अब साग पाक्न बाँकी अनि खाना खाने टाइम सुरु। मेरो चाहिँ रातिको खाना पनि तयार भइसक्यो साथीहरू। म चाहिँ राति दाल चाहिँ नखाने भनेर मैले चाहिँ चिकन फ्राई अनि फर्सीको मुन्टा अनि हरियो खुर्सानी खान गइरहेको छु। तपाईँले पनि टाइममा खाना खानुहोला। अब म चाहिँ फुल इन्जोय गर्दैछु खानाको। म त खाना खान सुरु गरेँ है त साथीहरू।